अप्पै, रक्षा मैचाङलाई त कहीँ पनि देखिँदैन त। भनेपछि हल्का मैचाङले चाहिँ पाल छोडेको अवस्था त होइन होला। भनेपछि मैचाङ गइन्छ कता?
तपाईँको घर एकदम सुरक्षित छ, डराउनु आत्तिनु पर्दैन। तपाईँको घर बस्न योग्य छ, आरामले बस्दा हुन्छ।
हुन्छ इन्जिनियर साहब, thank you.
पालको घर मलाई के को डर, पर कम्पन आउँछ हल्लाएर जान्छ। दिमाग छैन ठाउँमा, घर छैन गाउँमा, पालमुनि बसिन्छ हल्का टुच्च लाइन्छ। पालको घर मलाई के को डर। रक्षा सामान लिएर पो निस्क्यौ त कता?
इन्जिनियरले चेक गरेर घर सुरक्षित छ भनेपछि पनि कोही डराएर पालमा बस्छ त? म त घरमै बस्छु।
अप्पै, घरमा पो बस्न जान लागिरहेको अवस्था। एक्चुअली हाम्रो लाइन चाहिँ के हो भन्ने नि रक्षा, यो विपदको समयमा घरमा होइन पालमा नै बस्नुपर्छ। पराकम्पनहरू गइरहेछन्। ओ ठुलै धक्का गयो त। यो चाहिँ 5.4 को हुनुपर्छ, कोडारी केन्द्रबिन्दु हो। यस्ता ठुला धक्काहरू जाँदा डर हुन्छ के रक्षा, घरमा जानुहुन्न, पालमा बस्नुपर्छ। आऊ। अप्पै, रक्षा मैचाङ घरै गएपछि त सकिगयो नि। हल्का टेन्स भएको अवस्था। That's it.
जिग्री बोरो
पाण्डुहरू, रक्षा त घरमै बस्ने अरे भनेर पालै छोडेर हिँड्दी यार।
राम्रै गरेछ त, सधैँ पालमा बसेर पनि त भएन नि।
तँ घाँस पनि कुरै बुझ्दैनस् के? रक्षालाई एकछिन देख्न नपाउँदा कस्तो टेन्स हुन्छ मलाई, त्यो त तँलाई पनि थाहा छ नि। अब के गर्ने कक्रोच, केही आइडिया त लगाउनै पर्छ, केही सोच्नु यार।
आइडिया सोच्नको लागि त कुनै प्रब्लमै भएन नि। आइडिया मास्टर यहाँ कक्रोच हुँदा हुँदै अब जस्ट स्लो मोसनमा के गर्नु पर्यो भने नि जिग्री,
अप्पै, एक्चुअली यो हो नि त लाइन, सकिगयो नि।
मकै गोड्नु पर्ने, धानको बिउ राख्नु पर्ने, घरमा भएका बेकुफहरू खाने बेलामा चाहिँ तिन थालले एकैचोटि हँसुर्छन्, कामको कुरा गऱ्यो भने भैँचालोलाई दोष दिन्छन्। सधैँभरि यसरी बसेर पनि जिन्दगी चल्छ भने होइन। फेरि यो वरिष्ठ बेकुफ कहाँ गयो कुनी?
सोल्टी, हाम्रो लाइनले चाहिँ के भन्छ भने नि, सोल्टीले चाहिँ एकछिनलाई इन्जिनियर बन्नु पर्यो के।
म इन्जिनियर?
हो त, सोल्टी चाहिँ पटनाबाट पढेर आएको वरिष्ठ सरकारी इन्जिनियर बनेर एउटा घरमा गएर चाहिँ बस्नै मिल्दैन, पुरै जोखिम छ भनिदिनु पर्यो के। त्यति गरे बापत सोल्टीलाई हाम्रो लाइनले हेर्छ के।
यहाँ पनि छैन त बेकुफ। होइन, आज त्यो वरिष्ठ बेकुफ कहाँ गयो?
सोल्टी, रक्षा मैच्याङको घर चाहिँ यही हो कि। अब सिधै गएर मर्न मन छ भने चाहिँ बस्नु, नत्र नबस्नु भन्नु पर्यो कि।
जस्ट स्लो मोसनमा जाने होइन, नडराइकन नआत्तिकन साँच्चीकै इन्जिनियर जस्तो गरी बोल्ने है त।
अनि बोरो पटनाबाट आएको भन्न चाहिँ छुटाउनु होला नि फेरि कुरो।
हुन्छ हुन्छ, म मिलाएर कुरो गर्छु।
सकिगयो नि त, यो हो नि त लाइन।
नमस्ते, म चाहिँ पटनाबाट पढेर आएको नेपालको सरकारी इन्जिनियर। अनि बहिनी, तपाईँ यही घरमा बसिरहनु भएको छ कि क्या हो?
हजुर, आजबाट यहीँ बस्न लागेको।
बहिनी, यस्तो घरमा नबस, मर्न मन छ भने बस, नत्र नबस, एकदम जोखिम हुन्छ।
अघि पनि एउटा इन्जिनियर आउनुभएको थियो, उहाँले त केही पनि हुन्न, यहीँ बस्दा हुन्छ भन्नुभएको थियो त।
तट याद कुरा, यस्तो घरमा त बस्नै हुन्न नि। तपाईँ यो घरमा बस्दै नबस्नु त बहिनी।
हो र? त्यसो भए त फेरि पालतिरै बस्नु जानु पर्ला।
रक्षा, तिमी फेरि किन यता घर गएको होइन?
घरमा बस्नु त गएको हो नि, तर सरकारी इन्जिनियर साहबले भन्नुभएको घरमा त बस्नु हुन्न रे, घर जोखिम छ रे।
त्यही त, दिनदिनै यत्रा पराकम्पनहरू गइरहेछन्, जोखिम त मोल्नु हुँदैन नि, पालमै बस्नुपर्छ, पाल त छोड्नै हुँदैन रक्षा। अप्पै पाण्डुहरू हल्का, रक्षा चाहिँ फेरि पालमा फर्किएको अवस्था सकिगयो नि।
के हेरेको केटी मान्छे बसेको ठाउँमा लाज लाग्दैन?
कक्रोच, रक्षालाई हेर्नु पर्यो भनेर च्याको त उल्टै पालको ढोका लगाइदिए यार।
तँलाई चाहिँ यति राति पनि त्यसकै थुतुनो हेर्नुपर्ने? चुप लागेर सुत्ने।
अनि एक्चुअली मेरो लाइन भनेको त सुत्ने होइन नि त, रक्षालाई नहेरी त सुत्न पर्ने त सक्नु पर्यो नि। कक्रोच लौ न, केही न केही त आइडिया लगा न।
साङ्लो बरु कुनै बचे कुचेको आइडिया छ भने लगाइदिनुहोस् न त।
चुप लाग आँपे, मसँग आइडिया नहुने कुरा हुन्छ? जिग्री, यसो गरौँ न त, बलेर म यहाँ पुरासँगले बाघ कराउँछौँ, बुझिनस्? बाघको आवाज सुनेपछि त्यो रक्षा पुरा डराउँछ, डराएपछि तँ जा, अनि त मुख हेर्न मात्रै होइन सधैँको लागि बस्न पाउँछस्।
एक्चुअली यो हो नि त लाइन। गुड आइडिया यार। कक्रोच, सुरु गर्न त बाघ गर्जिन।
जिग्री, जिग्री,
कक्रोच, कक्रोच, एकछिन एकछिन, उताबाट बोलाइ के, म एकैछिन गएर आइहाल्छु है। रक्षा, के भो?
हेर न जिग्री, बाघ कराइरहेछ, कस्तो डर लाग्यो।
त्यही त भने, आज त बाघले मार्छ नै जस्तो छ। एकैछिन है,
जिग्री नजाऊ न प्लिज, यता आऊ न।
उतापट्टि केटाहरू छन्, डराइरह होलान्, म एकैछिन भेटेर आइहाल्छु है। पाण्डुहरू, अब चाहिँ केही होला जस्तो छ है। झन् उग्र पाराले बाघ कराउनु पर्यो, रोकिनु भएन।
हामी जसलो मौसममा कराइहाल्छौँ नि, तँ चिन्तै नगर न।
रक्षा, बाघ गर्जेको सुन्दा त बाघ पनि पक्कै दुईटा तिग्रै हुनुपर्छ, बुझ्यौ?
त्यही त, आवाज सुन्दा त त्यस्तै लाग्छ। जिग्री, जिग्री, बिरालो पो कराउनु थाल्यो त।
त्यही त भने, बाघ कराउनु पर्ने एक्कासी बिरालो पो करायो त। पखै म हेरेर आउँछु। पाण्डु, बाघ करा भनेको बिरालो कराइरहेछ, खुरुक्क बाघ करा।
हुन्छ बरु, बाघ
रक्षा, बाघले त आज मार्छ कि क्या हो? के गरी पालभित्र आयो भने त सकिगयो नि। आज त बाघले मार्ला नै जस्तो छ रक्षा, कसरी लखेट्ने होला यो बाघलाई?
तेरा बाघ त म लखेटिहाल्छु नि छोरा, तँ चिन्तै नगर न।
रक्षा, बाघ त कराउनै पो छोडो त, भागे जस्तो छ। पखै म हेरेर आउँछु।
तैँले हेर्नै पर्दैन नि छोरा, मैले हेरिरहेको छु नि हजुर वरिष्ठको चर्तीकला। दुईजना फटा जल्टे र औल्टे चाहिँ उता पालमा बसेर बाघ कराए चाहिँ कराउने, अनि हजुर वरिष्ठ चाहिँ यहाँ रक्षालाई अँगालो हालेर हस्त नमस्ते गर्ने। हजुर वरिष्ठको दिमागलाई चाहिँ मान्नै पर्छ।